ल यार, यस्तो घनघोर जङ्गलमा बाख्रा हराइदिरहेको के। यहाँ चाहिँ लास्ट इयर पोहोर वर्ष पनि हाम्रो एकै दिनमा 3टा बाख्रा मारिदिएको थियो है। बाघ भालुहरू खतरा लाग्छ क्या यहाँनिर चाहिँ। यो जङ्गल हो, ठुलो जङ्गल छ है। बाख्रा हराइदिरहेको के, भेटिन्छ कि भेटिँदैन यार, मलाई एकदम डर लागिसक्यो। ओ my God यार, खतरा छ कि यो जङ्गल, फेरि कत्रो ठुलो छ है। नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ हाम्रो बाख्राहरू जङ्गलबाट घर फर्किरहेको अवस्थामा छ। हामीले चाहिँ बाख्रालाई दिउँसो चराउँछौँ अनि बाख्रा चाहिँ लाने बेलामा यहाँ माथि रोडमा निक्लिसकेको छ। यहाँबाट चाहिँ बाख्राहरू गनेर लानुपर्छ। जङ्गलमा कहिलेकाहीँ बाख्राहरू हराउन सक्छ नि त, छोडिन सक्छ। यहाँ छोड्यो भने चाहिँ बाघ भालुहरूले एट्याक गर्छ, बाख्राहरू चाहिँ मर्ने सम्भावना हुन्छ। यहाँ चाहिँ हराउँछ भनौँ न, मारिदिन्छ क्या। यस्तो डेन्जर जङ्गल छ, त्यही भएर टक्क गनेर लानुपर्छ बाख्राहरू नहराओस् भनेर। ल गर्नुहोस् है, कसले मिलाउन सक्छ कतिवटा बाख्रा यहाँ जङ्गल चर्न आएको छ। म पनि गन्छु, तपाईँहरू पनि गन्नुहोस् है त। हामीसँग चाहिँ यहाँ विभिन्न जातका बाख्राहरू छन्। खरी, बोयर क्रस, सिनाल, जमुनापारी एक दुईवटा, सिनाल एक दुईवटा छन् भनौँ न। गन्दैछु है म पनि बाख्रा, तपाईँहरू पनि गर्नुहोस्। बाख्राहरू आइरहेछन् धमाधम, टरेर कोही हिँड्न नसक्ने अवस्थामा। यो चाहिँ हाम्रो जमुनापारी हो। ल यता पनि एउटा सानो बाख्रा छ। ए यो अघि पास आउट भइसकेको छ, यसलाई नगन्दा पनि हुन्छ है, यसलाई नगर्नुहोस् है, बाँकी रहेको गर्नुहोस् है त। ल बाख्रा त आधी मात्रै आयो यार, आधी बाख्रै छैन है के हो। ओहो कता गयो भने त खै छैन त। फेरि यो जङ्गल चाहिँ एकदम ठुलो छ क्या। यो जङ्गलमा चाहिँ अब बाघ भालुहरू, बाघ भालु भन्दा पनि विशेष गरी बाघ लाग्छ है। अनि पोहोर पनि हाम्रो चाहिँ 3टा बाख्रा एकै दिन मारिदिएको, अनि योभन्दा अगाडि त्योभन्दा अगाडि एउटा, अनि उता पनि एउटा गर्दा 4-5वटा बाख्रा त्यसरी मारिदिइसक्यो हाम्रो 2 वर्षमा गरेर। भेट्छ कि भेट्दैन यार, मलाई त एकदमै टेन्सन भयो त। खतरा ठुलो जङ्गल छ है, कहाँ खोज्ने होला त, कहीँ देखिन्न त हौ। यसो भिडियो गर्दै गर्दाखेरि ठ्याक्क देख्यो भने म भन्नुहोस् है, मैले त देखिरहेको छैन। ल यार कहीँ पनि छैन त, आउनुपर्ने सबै बाख्राहरू हाम्रो एकैचोटि आउँथ्यो क्या फेरि। ओहो ल यता पनि छैन यार, कहीँ पनि छैन भने। ल यार कहिले हराउन थियो, कस्तो टेन्सन भयो त यार। घरमा फेरि सानो सानो पाठाहरू छ है, भर्खर 1-1.5 महिना भएको पाठाहरू छ, गाह्रो हुने भयो त हौ। कति आधी जति नै बाख्रा हराइसक्यो। एउटा दुइटा मिस भयो भने त त्यो जङ्गली जनावरहरूले एट्याक गर्ला भन्ने, यो धेरै हुँदा त कतै जङ्गलमा चरिरहेको होला, पक्कै पनि भेटिन्छ होला, आशा गरौँ। उता फेरि गइसकेको बाख्राहरू कता पुग्ने हो, गाह्रो छ हौ। एक्लै छु म फेरि है, एक्लै हुँदाखेरि समस्या हुन्छ साथीहरू, के गर्ने गाह्रो छ नि। फेरि म एक्लै छु, काम गर्ने मान्छेहरू पनि छैन है। कहिलेकाहीँ यस्तो तनाव हुन्छ भने के गर्ने साथीहरू, खै त हराइदिन्छ है। ओहो अब खै कहाँ खोज्ने होला यत्रो जङ्गलमा, गाह्रो पर्ने भयो मलाई। अघि ठ्याक्क 23वटा चाहिँ गएको थियो क्यारे, तपाईँले कतिवटा पुर्याउनु भयो, मैले अघि 23वटा पुर्याएको थिएँ होइन। अब कहाँ खोज्ने होला त यार यत्रो रातिर, जङ्गल ठुलो छ एकदमै। देख्नुभयो भने भन्नुहोस् होला है, भिडियोमा भन्नु होला है। फेरि आज टक्क मोबाइल बोकेर आएको थिएँ है, आज फेरि टक्क भिडियो बनाऊँ भनेर बाख्रै हराइदिरहेको कि। अब भिडियो बनाउने कि नबनाउने, खोजेको बनाउने कि नबनाउने, तनाव भइसक्यो भने। छ्या ओहो खै जङ्गल ठुलो छ है, कहीँ देखिन्न, हेर्नु आँखाले भ्याउने ठाउँ छ। अघि आएको यहाँ कहीँ देखिन्न। ए यताबाट आइसकिरहेको रहेछ। ल बाख्राहरू निक्लिन थाल्यो। ल बाँकी छुटेको बाख्राहरू निक्ल्यो, thank God यार निक्ल्यो। ल कसैले पनि केही गरेन रहेछ जनावरहरूले। ल चाडा मात्रै आइरहेछ त, अरू छैनै के हो यार। ओहो आधी पनि यता कहीँ छ, कहीँ छ, ए ऊ तल रहेछ। ल ल ल आइरहेछ आइरहेछ, सबै नै हो जस्तो छ। तल जुम गरेर हेरेँ मैले, देख्नुभयो होला होइन, आइरहेछ। ल यिनीहरू हो, अघि चाडा गइरहेको थिएँ, 1 2 3 चाडा यहाँ आइरहेको रहेछ, 8वटा भयो है। अनि एउटा ऊ तल रहेछ। अब चाहिँ एउटा भेटेन, एउटा आइसक्यो, तलको आइसक्यो, ए तल रहेछ एउटा। ल ठ्याक्कै अघि त्यही 23वटा गइरहेको थियो, 8 8 4 2 8, अहिले चाहिँ 2 10 33वटा पुग्यो। ल हाम्रो बाख्रा टक्क 33वटा मात्रै चर्न आउने हो क्या जङ्गलमा चाहिँ, बाँकी टक्क घरमै बस्ने हो सबै बाख्राहरू। हामीले यसरी बाख्राहरूलाई चराएर पाल्यौँ भने चाहिँ हाम्रो उत्पादन लागत हुन्छ नि, खर्चहरू चाहिँ एकदम कम हुन्छ। हामीले कम खर्चमा पनि बाख्राहरू चाहिँ मजाले पाल्न सक्छौँ। हामीले यस्तै वन जङ्गलमा भएको घाँसहरू घर लान सक्दैनौँ, त्यो भएकोले बाख्राहरू चाहिँ जङ्गलमा आएर मस्त घाँस खाने गर्दछन्। बाख्राहरू मस्त अगाइरहेको अवस्थामा छन्। ल फाइनली चाहिँ हामी घर आइसक्यौँ। यो चाहिँ हिजो भर्खर ब्याएको भर्खर यो बाख्रालाई चराउन लगिएन। अनि यतातिर चाहिँ बाख्राहरू छन् है, यो सबै जङ्गलबाट चरेर आएको बाख्राहरू हो, घाम तापिरहेको छन्। यो सानो पाठाहरू चाहिँ हामी लाँदैनौँ जङ्गल चराउनलाई। यिनीहरू चाहिँ 3-4 महिना पछि लाने, 2 महिना हुँदैछ। यो पाठीहरू चाहिँ जान्छन् यिनीहरू चाहिँ, यसले मलाई हेर्दैछ। ल आधी बाख्राहरू भित्र पनि छन् हाम्रो, यता पनि मस्त। त्यो दिउँसो घर बस्नेहरूले खसी बोकाहरूले नखाइसकेको घाँसहरू खाइरहेको अवस्थामा छन्। यतापट्टि मस्त। यतापट्टि हाम्रो बोकाहरू यिनीहरू चाहिँ, यिनीहरू पनि जङ्गल चर्न जाँदैनन् बोकाहरू। यस्तो घाँसहरू टुक्राएर हालिदिन्छौँ अनि घाँस खाएर बस्ने गर्छन्। अनि यहाँ चाहिँ दुईवटा सानो सानो खसी छ, हामीले खसी बनाएको यिनीहरूलाई चाहिँ सानो सानो छ। यो भिडियो हेर्दै गर्दा कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। यतापट्टिको बाख्राहरू पनि जङ्गल चरेर आएको टक्क बसिरहेछन्, रेस्ट गरिरहेछन्, रेस्ट टाइम भइरहेछ यिनीहरूको चाहिँ। आनन्दले अगाएर आएपछि होइन, अगाएर खोरमा आएको बाख्राहरू मस्त बसिरहेछन्। यता पनि बाख्रा टक्क छन्। यो बोकाहरू चाहिँ खसीहरू चाहिँ घरमै बस्छ, यिनीहरूले घाँस कतिको खान्छ त्यो पनि हेरौँ है त। ल टुक्रा हालेको डाले घाँस मजाले खाछन् यिनीहरूले, वेस्टेज छैन केही पनि। अनि बाहिर पनि बाख्राहरू देखाउँछु म। बाख्राहरू मस्त चरेर आएर घाम तापिरहेको अवस्थामा छन्। यता कुखुराहरू पनि छन् हाम्रो अलिअलि लोकल कुखुराहरू। यो कुखुरा चाहिँ बाख्राले वेस्ट गरेको दानाहरू खान्छ, प्लस यो बाख्राको मलमूत्रहरूमा किराहरू हुन्छ, त्यो किराहरू खाएर सर्भाइभ हुन्छ। अनि यता चाहिँ हाम्रो टक्क त्यो बाख्राले चाहिँ दिउँसो खसी बोकाएर नखाएको घाँसहरू खाइरहेको हुन्छन् यिनीहरूले चरेर आइसकेपछि। अनि जङ्गलबाट आइसकेपछि चाहिँ आफूले बिहान नखाएको घाँसहरू पनि खाने गर्छन् क्या। यो काटेर टुक्रा बनाइदिएको घाँस छ है, डाक्लाहरू छानी छानी मजाले खान्छन् क्या। आज चाहिँ हाम्रो 33वटा बाख्रा चर्न गएको थियो। हामीले चाहिँ ठुल्ठुलो माउहरू प्लस भर्खर ब्याएकोहरू सानो पाठाहरू लाँदैनौँ र म फेरि एकचोटि पूर्ण रूपमा चाहिँ सबै बाख्राहरूलाई एक एक गरेर देखाइदिन्छु होइन, सबै बाख्राहरू एक एक गरेर क्या। अनि ठ्याक्क गर्नुहोस् है त कतिवटा छ, म प्रत्येक बाख्रा देखाउँछु, बाख्राको क्वालिटीहरू कस्तो छ अनि बाख्रा कतिवटा छ भनेर चाहिँ म सबै एक एक गरेर देखाउँछु। ठ्याक्क गर्नुहोस् है, लास्टमा कसले पुग्छ कमेन्ट गर्नुहोस् ल। सुरु गरौँ है त, यो एक, ल तपाईँहरू पनि गर्दै गर्नुहोस्, म चाहिँ सबै देखाउँछु, सबै कोठाहरूको देखाउँछु म, मलाई थाहा छ नि त कतिवटा छ भनेर त। अनि एक एक गरेर पनि देखाउँछु गर्न मिल्ने गरेर। यिनीहरू घर बस्ने है। अनि यता पनि छ, सबै नछुटाइकन देखाउने छु म, गर्नुहोस् है। यो हाम्रो घाँस खाने डुँडो हो। अब यो कोठाको पनि बोकाहरू छ, यिनीहरू पनि भर्खर चरेर आएको। हामीले प्रयोग गर्ने ब्याटको बोका चाहिँ त्यो पर देखिएको कुनाको बोका युज गरिरहेको छौँ हामीले चाहिँ अहिले। सानो छ बोका। ल यो सानो पाठाहरू लाँदैनौँ हामीले जङ्गल चराउनु, अघि भनिहालेँ। यिनीहरू जाने सानो ठुलो गरेर गर्नु चाहिँ कतिवटा छ, म सबै गरेर एक एक गरेर देखाउँछु। कसले मिलाउन सक्छ है त, त्यो मान्छे जिनियस है, खतरा जिनियस है त। यता पनि छ हाम्रो माउ पाठाहरू यिनीहरू दुइटा, यो पाठाहरू यता बाख्राहरू भयो। म एक एक गरेर पनि देखाउँछु, गर्नको लागि अलिकति सजिलो हुने गरी। अनि तपाईँहरू हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ अनि हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। अनि यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तल कमेन्ट बक्समा चाहिँ राखिदिनु होला, हामीलाई थाहा हुन्छ नि त कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भनेर होइन। यता पनि छ बाख्राहरू चाहिँ, लगभग मैले अलमोस्ट सबै बाख्रा देखाउन लागिसकेँ होला। यति नै हो सकभर हाम्रो बाख्राहरू, कतिले गर्नुभयो गर्नु भएन है। हाम्रो चाहिँ अहिले सबै गर्दा सानो ठुलो गर्दा त्यो माथिको तिनवटा माउ पाठासहित गर्दा चाहिँ ठ्याक्कै 60वटा छ। एउटा पाठा त्यहाँ त बसेको होला, अहिले यहाँ तिनवटा छ, जे होस् माउ पाठा हो त्यहाँनिर, त्यो सबै गर्दा 60वटा छ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है त। हजुरहरूको दिन शुभ रहोस्।